आज शनिबारको दिन, छुट्टीको दिन, सबैको दिन एकदम राम्रो रमाइलो भयो होला। त्यसै क्रममा म पनि परिवारसँग चाहिँ आज बन्दीपुर आएको थिएँ। बन्दीपुरको टुरिज्म हेर्नुहोस् न, यहाँ कति धेरैजना हुनुहुन्छ। आज फ्यामिलीसँग फाइनली टाइम मिल्यो, रेस्टुरेन्ट बन्द भएको भएर सबैजना छुट्टी मिलाएर नाच्ने, रमाउने, गाउने, घुम्ने, खाने, यही त हो लाइफ होइन। त्यही गर्दैछौँ हामी पनि र यहाँ धेरैजना त्यही गर्दै हुनुहुन्छ। र आज चाहिँ क्विकली फ्यामिलीसँग आउन पाएँ। बिहान मनुङकोट पनि गएँ, त्यहाँ चाहिँ धेरै भिडियो खिच्न पाइनँ। अहिले पछि भिडियोमा त्यो क्लिप पनि थोरै राखिदिउँला। आजभन्दा केही दिन अगाडि म यहाँ बन्दीपुर आएको थिएँ र मलाई त्यो दिन एकदम रमाइलो लाग्यो र फेरि 2 दिनपछि नै म फ्यामिलीलाई लिएर आएको छु र तपाईँहरूलाई पनि बन्दीपुर देखाउन चाहन्छु। एपिसोड सुरु गरौँ है त। ओहो, दुईजना घुम्न आएको? कहाँबाट नि?
उता
ए, के को लागि आएको नि यता?
पैसा खोज्न आएको।
पैसा खोज्न? अनि पायो त नि? अनि स्याड भएर अनि त खोला हेर्न आएको? खोलामा पनि पानी नरहेछ फेरि है। अरू बेला पैसा पाइन्छ र?
पुतलीको टिका लाएको थियो, पैसा पाउँछ भनेको।
ए, आज ब्याड लक रहेछ।
जितेको ब्याड लक रहेछ।
के गर्ने नि पैसा ल्याउने? मिठाई खानालाई? कुन मिठाई? कति रुपियाँ पर्छ मिठाईलाई?
10 20।
10-20 रुपियाँ। तिम्रो बेस्ट फ्रेन्ड हो? तिम्रो नाम चाहिँ के? अङ्गालो मार्दै हिँडेको थियो तिम्रो त।
सुनित अनि म सङ्गम।
सुनित र सङ्गम।
सङ्गम।
मेरो भाइको नाम नि सङ्गम हो। मेरो नाम चाहिँ सम्राट हो, मेरो भाइको नाम चाहिँ सङ्गम। तिम्रो बेस्ट फ्रेन्ड भनेपछि आज स्याड भइयो, पैसा नपाएर मिठाई खान नपाउने भयो। ल म मिठाई खाने पैसा दिन्छु है त, हुन्छ?
हुन्छ।
बाँडेर खान्छु नि हो? स्योर हो? झगडा त हुन्न नि फेरि पैसा पाएपछि साथीहरू? स्योर हो? स्योर हो? झगडा नगर फेरि है। अरू बेला बेस्ट फ्रेन्ड फेरि पैसा पाएपछि फेरि दुश्मन होला फेरि, हुँदैन? स्योर हो? कहिलेसम्म हो तिम्रो बेस्ट फ्रेन्ड अब? 25सम्मै हो? मेरो पनि सानैबाट बेस्ट फ्रेन्ड थियो, म त बुढो भइसकेँ है, अहिलेसम्म छ। किनभने हामी जे पनि बाँड्छ। ल यो भयो भने कति कति रुपियाँ आउँछ तिमीहरूलाई एकजनालाई त्यो पैसाले?
50 50।
50 50, 20 रुपियाँमा चक्लेट आउँछ भन्थ्यो, भनेपछि त बाँच्ने भयो पैसा है। ल बेस्ट फ्रेन्ड झगडा गर्नुहुन्न है।
हुन्छ।
बाई बाई सङ्गम र सुनित। खुसी भएर गएँ। म चाहिँ अङ्गालो मारेको देखेर पछाडि खिच्न स्टार्ट गरिदिएँ। र आजको यो भिडियो अन्त्य गर्नुभन्दा अगाडि म तपाईँहरूलाई थोरै भए पनि मनुङकोटको दृश्य देखाउन चाहन्छु। हामी अलिक ढिलो आइसक्यौँ, किन भन्दाखेरि आज त्यस्तो प्लान गरेर आएको थिएन, तैपनि जति देखिएको छ म देखाउँछु। तर नेक्स्ट टाइम म अलिकति टाइम मिलाएर बेस्ट टाइम कुन हो यहाँ मनुङकोट आउने त्यो बुझेर तपाईँहरूलाई पनि देखाउनको लागि म फेरि आउनेछु। अब अगाडि हेर्नुहोस् है। अझै म माथि कोटमै पुगिसकेको छैन, तर भ्यू चाहिँ यस्तो देख्छ। अब बिहान त पुरै ढाकिएको हुनसक्छ, अहिले चाहिँ 10 बज्न लागिसकेको छ। टाइमले गर्दा हामी छुटायौँ। हामी अहिले यो टपमा आइसकेको छौँ र यहाँबाट देख्ने दृश्य म्याजिकल भ्यू यस्तो छ। वाउ है, समुद्रमाथि जस्तो है।
तर यहाँबाट माछापुच्छ्रे त जस्तो नदेखिने रहेछ क्या।
धौलागिरी हेर्न कति राम्रो देख्यो।
धौलागिरी राम्रो देखिन्छ।
माछापुच्छ्रे त पोखरैबाट हो कि बेस्ट। अर्कै संसार है।
यताबाट छुट्टै देखिन्छ, यताबाट। यो ठाउँबाट सबै देखिन्छ त्यहाँबाट। पुरै क्याप्चर गर्छ।
अब यताको साइडबाट चाहिँ कस्तो देख्ने रहेछ त भ्यू, ल हेरौँ है त। आहा, बादलमाथि हामी त उडिरहेछौँ जस्तो फिल हुँदो रहेछ। यस्तो राम्रो ठाउँ, हिमाल पनि कति राम्रो देखेको छ, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी, इभन यताको साइड। अनि यता अर्को भ्लगर भेटेँ। हेलो, हजुरको युट्युबको च्यानल नाम?
हेलो, मेरो मुना थापा।
ए ल, अनसब्सक्राइब। अनि यता चाहिँ के देख्छ, भिर रहेछ। ए उता कति राम्रो बस्ती रहेछ नि त अङ्कल, हेर्नु त, यताबाट पनि कति राम्रो देख्यो। आहा, कति सुन्दर।
सब पिकनिक स्पट रहेछ कि शनिबार भएर।
हजुर, शनिबार भएर अलि हुल है, अब दिनभरि पिकनिक खान कति रमाइलो ठाउँ है।
तर पानी र टोयलेटको सुविधा छैन नि।
हजुर, यो ग्रेट वल जस्तो है।
उहाँ यो साथी उहाँ तल पुगिसक्नु, उहाँ हिँड्न नसकेर कस्तो गाह्रो।
यो अगाडिको भ्यू, ओहो, कस्तो अर्कै दुनियाँ जस्तो है।
तर हामी ढिलो भएन, ठिकै टाइममा आइपुग्छौँ। उता पनि सबै एउटा एउटै लेभलमा आएको।
ल, यही हो भ्यू। र आजको एपिसोडलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु यो सुन्दर भ्यू सँगसँगै। फेरि अर्को एपिसोडमा भेटौँला। ल, आजको यो एपिसोड चाहिँ एकदम मिनी भ्लग नै हुन गयो। बाई the way, यो चाहिँ मेरो एडिट गर्दा लाउने चस्मा मलाई बुढीले जमानामा गिफ्ट दिनुभएको, आँखा बिग्रिन्छ भनेर, तर म कहिले कहिले मात्र लाउँछु। आज एकदम थाकेको भएर लायो अघि एडिट गर्दा। घर आउन साथ एकदम ढिलो पनि आइयो र आज म एपिसोड बनाउने हालतमा पनि थिएन, थाकेको थिएँ। मैले सधैँ फ्यामिलीसँग टाइम बिताउनुहोस् भन्छु, तर म आफै राम्रोसँग बिताउन पाइरहेको थिएन र आज चाहिँ एकदम मजाले बिताएँ। बन्दीपुरको त्यो फुल एपिसोड म भोलि जसरी पनि ल्याउनेछु, प्रपर एडिट गरेर। एकदम रमाइलो भएको थियो। र आज त्यो मनङकोट हो कि मानुङकोट, मनुङकोट, अझै म प्रोनाउन्सिएसनमा कन्फ्युज छु। आज त्यो एपिसोड मैले ल्याउने सोचेको पनि थिएन, एकदम रफ फुटेजहरू हो। त्यहाँ चाहिँ म जस्ट फ्यामिलीसँग घुम्छु र त्यही बेला म स्टडी गर्छु नेक्स्ट टाइम भिडियो प्रपर बनाउनको लागि कुन टाइममा जाँदा ठिक, के के देख्न मिलिन्छ, के के एक्सपेक्ट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ म स्टडी गर्नको लागि पनि गएको थिएँ। र नेक्स्ट टाइम अभियसली म राम्रोसँग खिचेर मनुङकोटको भ्लग ल्याउने नै छु। आज यत्तिकै गएर त्यो रफ टाइमिङ, जे पाइदिए टाइमिङ गएर त्यो जस्टिस नै हुँदैन भन्ने मलाई थाहा थियो, त्यही भएर पनि म जस्ट स्टडीको लागि मात्रै गएको थिएँ। र होपफुली तपाईँहरूले इन्जोय गर्नुभयो होला। आजको एपिसोड छोटो भए पनि त्यो दुईजना बाबुहरूको चाहिँ म आजै राखिदिन मन लाग्यो कि। र मनुङकोटको पनि त्यो एकदम रफ फुटेजहरू होइन, तर मलाई त्यो केही राम्रो चिज देख्यो भने अरूलाई देखाउन मन लाग्छ नि, त्यो भएको क्या। अनि मैले आज राखिदिइहालेँ कि मनुङकोटको, ए पछि भन्दा नि अहिले अलिकति भए पनि देखाइहाल्छु। र त्यो दुईजना बाबुको भनेको दुईजना कस्तो अङ्गल मारेर हिँडिराखेको होइन। अब सानोमा त मेरो पनि साथीहरू थिए होइन, गुच्चा खेल्ने, लड्डु खेल्ने, साइकल लिएर टोल टोलमा जाने, तर त्यो साथीहरू अहिले कता छ मलाई थाहै छैन कि, त्यो सानोको मेमोरी केही पनि छैन। उनीहरूलाई मैले चाहिँ मेरो युट्युब च्यानल छ भनेर पछि भनिदिएको थिएँ, अनि हेर्छु भनेको थिएँ। ठ्याक्क सङ्गम भाइको नाम पनि जुरेर उनीहरूसँग क्लासमेट पनि सम्राट रहेछ, सो सम्राट मगर भनेर सर्च गर भनेको छु। उनीहरू अब ठुलो भइन्जेलसम्म पछि फर्केर हेर्दा चाहिँ यो भिडियो होपफुली तिमीहरूलाई हेल्प हुनेछ, स्पेसली अब कति वर्षपछि पनि। र आजको यो एपिसोड चाहिँ म अन्त्य गर्छु। बोल्दा बोल्दा अब थाकिसकेँ, ट्राभल गर्दा अब ड्राइभ गर्न पनि उहाँसम्म, फेरि फर्किँदा ड्राइभ होइन, फ्यामिलीलाई लिएर हिँड्न परिहाल्यो। र आँखा पनि यस्तो थाकेको हेर्नुहोस् न, आँखा पनि रातै भइसकेको छ। र अब मेरो ट्रेक भिडियोजहरू छ यो, मैले त्यही देखाउनको लागि पनि अब आफ्नै भिडियो प्रमोसन गर्नलाई पनि अब पहिला धेरै सब्सक्राइबर्सहरू हुनुहुन्थेन नि त त्यो बेलामा, अनि पहिलाको भिडियोजहरू पनि हेर्नुहोस् न। यो जस्तै अहिलेको यो हाम्रो कोखे डाँडा जाने बेलामा हो यो चाहिँ, हामी पुरै फ्यामिली गएको थियौँ, म, बुढी, भाइ, बुहारी सबैजना। यस्तो बवाल ठाउँ छ यो कोखे डाँडा है, मलाई एकदम मन परेको डेस्टिनेसन हो यो, आज तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि मर्दी ट्रेक्सको भिडियोहरू छ। मेरो फर्स्ट ट्रेक चाहिँ एज अ भ्लगमा चाहिँ मेरो घोरेपानीको छ, त्यो पनि गुराँस फुलेको बेलामा एकदम राम्रो छ। सो दुई तिनवटा एपिसोडहरू हेर्नु होला आज। आज छोटो भ्लग तपाईँहरू हेरिसक्नुभयो होला कति धेरैले, तर नयाँ पनि कति धेरै हुनुहुन्छ होइन। यो कोखे डाँडाको एकदम राम्रो छ, हेर्नुहोस् न भ्यू कोखे डाँडाको। र पुनिलको पनि हेर्नुहोस्, पुनिल पछि हामी कोखे डाँडा सेम अर्को दिन गएका थियौँ। मर्दी ट्रेक नछुटाउनुहोस्। र घोरेपानी त मेरो पहिलाको त्यहीँबाट मेरो भ्युजहरू बढ्न थालेको, राम्रो हुँदै गएको मलाई आशा लाग्यो, त्यो पनि हेर्नु होला। आज मलाई एकदम रुगाले पनि सताइराखेको छ क्या, अनि गाह्रो भयो। अब अहिले त बेलुकाको कति बजिसक्यो हेर्नुहोस् न, यो मैले भिडियो भ्याउने बेलामा अहिले 19:56 भनेको 7 बजेर 56 मिनट गइसक्यो। स्याटरडे नोभेम्बर अहिले त चार्जमा राखेको छ, चार्ज पनि सकेर नोभेम्बर 15 तारिकको दिन। ल म पनि अब रेस्ट गर्छु, यत्तिकै लाइट साइट बालेर छोटो भयो भने भिडियो केही बोलेर मेसेज दिउँ भनेर। तपाईँहरू सबैको दिन एकदम शुभ रह्यो होला, राम्रो रह्यो होला। अब भोलिबाट कति धेरैको कामहरू सुरु होला, विदेशमा हुनुहुन्छ भने मेबी सन्डे छुट्टी पनि छ होला। भोलि पनि अरू भ्लग हेर्नुहोस्, पहिला पहिलाको धेरै धेरै राम्रो एपिसोडहरू छ जुन मैले एकदम र तरिकाले खिचेको थिएँ। भन्दै आजको यो एपिसोड चाहिँ म बिदा माग्न चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र दुखी कति पनि नहुनुहोला। टेन्सन हुने बित्तिकै मेरो पहिला पहिलाको ट्रेकको भिडियो हेर्नुहोस्, एकदम आनन्द आउँछ। आजलाई यति नै, नमस्कार अनि जोड्ने।